दिल्लीजी, यो चाहिँ सेनाले राजालाई जिम्मा लगाउन लाग्यो भनेर चाहिँ बवन्डर भएको अवस्था थियो। यो हल्ला कसले मचायो? तपाईँहरू जस्तै राजावादीको काम हो यो।
मुख्य कुरो त म राजावादी नै होइन, यसरी बुझ्नु हो।
अब अहिले आएर त्यो भन्न पाइयो त? तपाईँलाई त जनताले त राजावादीकै रूपमा चिन्छन् नि त।
मैले पहिले होइन कसले कसलाई के हिसाबले चिन्छन् त्यो मलाई थाहा भएन। म आफू राजावादी होइन, मैले बारम्बार भनेको छु यो कुरो, यसमा बहस गर्न जरुरी छैन। र मुलुकमा राज संस्था चाहिँ नेपाली जनताले पुनर्स्थापना गर्न सकेनौँ भने देशले चाहिँ तपाईँको चाहिँ सुडानले चाहिँ नभोगेको दुःख होइन, इराकमा चाहिँ जुन इराकीले भोगे नि पीडा, त्यो अफगानी जनता लगायतका चाहिँ विश्वका जति पनि द्वन्द्वग्रस्त राष्ट्रहरू छन् त्यहाँका जनताले जति दुःख पाएछन् नि त्योभन्दा चाहिँ 10 गुणा बढी दुःख हामीले पाउँछौँ भन्ने मान्छे म हुँ। त्यो हिसाबले चाहिँ कतिले चाहिँ मलाई राजावादी भने होलान्। राजावादी र चाहिँ तपाईँको राज संस्था चाहिँ भने फरक पाटाहरू हुन्। त्यसो भए हुनाले
होइन, ठिक छ, त्यसको व्याख्या हामी पछि गरौँला। यो राजा आउने हल्ला कसले फैलायो त त्यो भनिदिनुहोस् न। कहाँ आयो राजा?
होइन, राजा कहाँ गएका छन् र आइदिनु पर्ने,
गद्दीमा फर्कने कुरा हो।
त्यो त कसले भन्यो उसलाई भन्नु न, मैले भनेको छु र। तपाईँको चाहिँ मिति नै तोकेर यति यो साल यो महिना यो यति गते यति बार यति बजेर यति मिनटमा राजालाई चाहिँ सिंहासनमा राख्छौँ भन्ने जो जो चाहिँ तपाईँको चाहिँ राज संस्थाको चाहिँ बदनाम गर्दै हिँड्ने चाहिँ कथित राजावादीको झुन्ड छ नि ग्याङ हो, त्यो ग्याङका चाहिँ तपाईँको चाहिँ सदस्यलाई सोध्नुहोस् न। मैले त त्यसरी त भनेको छैन।
सेनाले भनिसक्यो नि भ्रमक समाचारमा विश्वास नगरौँ भनेर।
होइन, भ्रम सेना छ र नेपालमा? नेपालको लागि दल भएन मुलुकका चाहिँ प्रधानमन्त्री, राष्ट्रपति चाहिँ तपाईँको सिङ्गो मन्त्रीमण्डल, अदालत भनेको न्यायालय र चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ निकायहरू हाम्रो चाहिँ मुलुकमा थिए छन् होइन, तिनीहरू त देश र जनताका लागि भएन भने सेना कुन हिसाबले चाहिँ देश र जनताको लागि भयो? सेनाले चाहिँ तपाईँको चाहिँ पुष्टि गर्न सक्छ?
होइन, राष्ट्रिय सुरक्षाको जिम्मेवारी त नेपाली सेनाकै काँधमा छ होइन?
एकछिन काममा छ होइन, रछ
अनि यसो गरौँ, अब के छ अहिलेको परिस्थितिमा सेनाले राजालाई बुझाउने काहीँ कतै सम्भावना छ यो हल्ला भए जस्तो?
सेनाले आफ्नो औचित्य पुष्टि गर्न सकेका छैन। तपाईँ एकैचोटि राजा कहाँ किन जानुहुन्छ? यही सेना होइन। मैले चाहिँ अर्जुन गेवालीको भाषालाई पैँचो लिएर भन्नुपर्दा यो राजा मारेको सेना हो। आफ्नो परमाधिपतिलाई चाहिँ जोगाउन नसक्ने सेनाको लिगेसी बोकेको हो नि त अहिलेको सेना त। अनि जिम्मेवारीमा पर्दैन भन्ने सेना यही। अहिले पनि ती महारथी जिउँदैछन्, त्यही भनिरहेका छन् अहिले पनि। अनि तपाईँ सेना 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 भन्नुहुन्छ।
भनेपछि सेनाले राजा ल्याउँछ भनेर जो हल्ला गर्ने ग्याङ छ नि, यिनीहरूमा विश्वास भरोसा न
म चाहिँ पत्याउँदिनँ, म चाहिँ फिटिकै पत्याउँदिनँ। किन भन्दाखेरि दुई तिनवटा चाहिँ तपाईँको शक्ति राष्ट्रका चाहिँ ड्रोनहरू बहालवाला चाहिँ सेनापति र चाहिँ तपाईँको चाहिँ त्योभन्दा तल्ला चाहिँ तपाईँको 3 तारे जर्नल 2 तारे जर्नलहरूको चाहिँ टाउको माथि चाहिँ 24 घन्टा चाहिँ घुमाइदिनुहुन्छ। दायाँ बायाँ हामीले भनेको मानिन्छ भने जालस है। जस्तो इरानको घटना उदाहरण दिन्छन्, फलाना फलाना सिध्याइदिउँ होइन, त्यही हुन्छ। अनि कसरी चाहिँ तपाईँको चाहिँ आफ्नो ज्यानको माया हुने? र अर्को कुरो यसरी बुझ्नु, प्रश्न सेनाको बारेमा क्लियर हुनुपर्छ आम जनताले। द्वन्द्वग्रस्त राष्ट्रमा तपाईँको शान्ति सेना भनेर लान्छ, यो त हो नि।
नेपाली सेनै जान्छन्।
एकछिन, विश्वका सबै देशबाट जान्छन् युएनका मेम्बरहरू। र जुन देशको चाहिँ सेनाको सङ्ख्या अधिक हुन्छ नि त्यो द्वन्द्व होइन, द्वन्द्वग्रस्त चाहिँ राष्ट्रमा हो, विचार गर्नु त्यो देशको भविष्य अन्धकारमय छ भनेर। जस्तो सबैभन्दा धेरै सेना चाहिँ तपाईँको चाहिँ शान्ति सेनामा बङ्गलादेशका सेनाहरू जान्थे हो। 2 नम्बर 3 नम्बर त नेपाल पनि हो नि। उत्कृष्ट सेनाको पुरस्कार पनि धेरैपल्ट पाएको छ। बङ्गलादेशको हालत देख्नुभयो होइन, अनि आयो त नेपालमा। त्यो के हुन्छ भने अथाह पैसा दिएको हुन्छ युएनले, कल्याणकारी कोषमा राखेको हुन्छ।
होइन, त्यो एउटा पाटो छ कि अहिलेको देशको जुन अवस्था छ नि दिल्लीराम,
होइन सुन्नु न, पृथ्वीनारायण शाहले भनेको कुरो याद गर्नुहोस् तपाईँले। जब चाहिँ सेना चाहिँ तपाईँको चाहिँ द्रव्य पिशाच हुन्छ नि, पिपासु, त्यो भयो, त्यो देशको त गयो गयो भविष्य।
आजको दिनमा नि जुन किसिमको परिस्थिति मुलुकमा बनेको छ, यो जेन्जीले यत्रो परिवर्तन ल्यायो भने
जेन्जीले कहाँबाट ल्याउँछ परिवर्तन? त्यो जेन्जीका विचार ती आलाका ती नानी बाबुहरूको विषयमा त बहस गर्न जरुरी नै छैन।
होइन एकछिन
मैले यो आन्दोलन हुनुभन्दा अगाडि मेरो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्चार फेसबुकमा पोस्ट गरेकै हो, देशद्रोहको मुद्दा चलाउनुपर्छ मुख्य मुख्य को उनी यो चाहिँ तपाईँको चाहिँ जेन्जी सेन्जी भन्नेहरूलाई भनेर।
होइन, तपाईँलाई फेरि ज्यानमाथि खतरा हुन्छ दिल्लीरामजी यो कुराले।
भए के हुन्छ, हदैमै मार्ने त होला नि, त्योभन्दा माथि त केही हुँदैन होला नि।
होइन जेन्जीको आन्दोलनमा घुसपेट भयो,
हदै भयो, सुन्नुहोस् है, देख्नु भएन
कसरी भयो त्यो बताइदिनु पऱ्यो कि।
कसरी भयो भन्नुहुन्छ भने मैले प्रश्न भनिदिनुपर्छ। ती नानी बाबुहरूले बिचरा आफ्नो सिँगान राम्रोसँग पुस्न सक्दैनन्। मेरा पनि छोराछोरी, मेरा छोराछोरी पनि त्यो उमेरका छन्, अहिले त पुसिदिनुपर्छ भने यिनीहरूले बिचरा चाहिँ त्यत्रो तोडफोड गरे भन्दा म पत्याउँछु?
होइन, त्यो भन्नुभयो तपाईँले, त्यो भनिसक्नु भएको छ। अब आँखै अगाडि छन्, दृश्य छन्, भिजुअल छन्, आगो लागिराखेको दृश्यहरू त आइराखेको
संसारले पत्याउँछ? छ नि त, देख्नु भएन। अनि ती नानी बाबुले लगाएको छन् आगो। ल त्यो उमेरका नानी बाबु कहाँ चाहिँ तपाईँको चाहिँ आगलागी गर्न गए, ढुङ्गा हान्न गए, त्यो भनिदिनु न।
होइन। जेनजीका मुख्य अभियन्ताहरूलाई चाहिँ किन चाहिँ तपाईँले चाहिँ उनीहरूलाई कराप झ्याप गर्नुपर्ने अर्थात् कस्टडी?
आन्दोलन हुनुभन्दा अगाडि नै भन्ने हो नि त मैले त, आन्दोलन भइसके पछाडि त भने होइन नि, यही हुन्छ भनेर मैले भनेको थिएँ। अनि मुलुकको चाहिँ तपाईँको चाहिँ के छ भने प्रधानमन्त्री बनाउँदो, उसलाई चाहिँ ओलीबा भनेर चाहिँ तपाईँको चाहिँ अन्डकोशमा तेल दलिदिने भए उसलाई पुगिहाल्दो रहेछ। देश डढोस् कि खरानी होस् कि उसलाई के मतलब। अनि यो किसिमका चाहिँ तपाईँको प्रधानमन्त्रीहरू उनीहरू राखिदिए, उनीहरूले नि हो फेरि
कसले उनीहरू भन्नाले?
जो चाहिँ जसले यो व्यवस्था चाहिँ जसले संविधान चाहिँ लेखिदियो बनाइदियो उसले। मैले भनेको थिएँ विश्वका धेरैवटा देशको उदाहरण दिएर, जस्तो इराककै उदाहरण दिएँ मैले, राजालाई फाले 68मा हो, सद्दामलाई रातारात चाहिँ के छ भने पश्चिमा शक्ति राष्ट्रहरूले उसलाई चाहिँ त्यहाँको महानायक बनाइदिए होइन। ध्यान कसैलाई थिएन, तर बिस्तारै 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 चाहिँ के हो भन्दाखेरि जुन शक्तिले उसलाई चाहिँ त्यहाँ लोकप्रिय बनायो, सद्दाम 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 बनायो, त्यही शक्तिले चाहिँ झुन्ड्याएको त थाहा छ नि त।
अमेरिका, CIA।
त्यति मात्रै कहाँ हो र? अनि त्यस पछाडि लादेनकै अवस्था हेर्नु, गद्दाफीकै अवस्था हेर्नु, मैले धेरै चाहिँ यस्ता चाहिँ कपुतहरूको चाहिँ नि उदाहरण धेरै भने। अनि तिमीहरूलाई ओछ्यानमै गएर घिसार्छन् है, कुन दिन चाहिँ भनेको मान्दैनौ, ओछ्यानमै आएर तिमीहरूलाई घिसार्छन्। घिसार्नका लागि कुनै CIA कुनै र आउँदैन यहाँ, यही देशका चाहिँ नागरिक हुन्छन्, कुन भेषमा आउँछन्
अनि डिल्लीरामजी, जस्तो जेनजीकै अभियन्ता जो चाहिँ एउटा लिडर भनेर आइराख्नु भएको छ, उहाँको नाम नलिउँ हामीले होइन,
होइन। म लिन्छु नि सुदन गुरुङको कुरो गर्नुमा
त्यही त हजुर, उहाँको चाहिँ नेसनालिटीमा पनि समस्या भन्ने कुरा आइराख्यो
होइन, ए म त्यही भन्दैछु त। ए बाबा, सुरक्षा तपाईँको चाहिँ अङ्गको प्रमुख सेना हो भन्नुभयो तपाईँले होइन?
हो नि अहिलेको अवस्थामा।
हो पनि हो, तर एउटा विदेशी आएर यहाँ चाहिँ तपाईँको रडाको मचाउँदैछ।
होइन, सुदन गुरुङ विदेशी नै हुन् भन्ने छ त, के प्रमाण छ उनको त यहाँ चाहिँ?
अब सायद चाहिँ दोहोरो नागरिकता पनि त हुनसक्छ नि त, राज्यले त्यो छानबिन गर्यो, हेऱ्यो, इन्टेलिजेन्स ब्युरोहरू के केरा हेरेर बसेका थिए अरे देशमा चाहिँ यो किसिमको चाहिँ रडाको मचिँदा
होइन, उनीले खेले भन्ने हो।
त्यो खेले हो भन्ने होइन, खेलेकै हो नि, कस्तो खेले हो भन्ने
अनि आज जेनजीको नेतृत्व गरिराखेका छन् उनले चाहिँ यत्रो।
हो। यही भएर त हाम्रा नानी बाबुहरू दिग्भ्रमित भयो भनिरहेको छु मैले। सिङ्गो देश चाहिँ दिग्भ्रमित भयो, त्यसको बेनिफिट कसले लियो भन्दाखेरि बाबुराम भट्टराईको भान्सेर चाहिँ लुगा धुने एकजना चाहिँ तपाईँको चाहिँ तथाकथित चाहिँ पूर्व प्रधान न्यायाधीश भनाउँदी चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने अवसर प्राप्त गर्दैछन्। त्यही भएर मैले के भनिरहेको छु भने यो सिङ्गो देश जुन जलो नि, यो जलेको चाहिँ तपाईँको त्यो सेटिङमा जलाइयो, कुरा बुझ्नु भएन? त्यो जेन्जीको चाहिँ ती जुन चाहिँ तपाईँको चाहिँ के छ भने सुदन आफ्नो ठाउँमा छन्, ए अरू
होइन, फेरि तपाईँमाथि चाहिँ भनौँ न भोलि प्रत्यारोप पनि आउन सक्छ है यो सुदनको विषयमा।
होइन आओस् न, होइन नि यो विषय मैले बोलिरहँदाखेरि तपाईँको चाहिँ नि हदै भए मुद्दा लाउने होला न, हदै भए सुट गर्ने होला होइन, लास्टमा भनेको सुटै गर्ने होला नि त यिनीहरू, त्योभन्दा बाहेक त कायरहरूले त जान्दैन नि। मुद्दा चाहिँ नि हाल्यो भन्दै हाल्यो भइगयो नि त। अहिलेका बालवाला सेनापतिको चाहिँ तपाईँको दाजु चाहिँ नि प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्माले पनि मुद्दा हालेकै हो नि त। मलाई मुद्दा लडिरहेको छु म। 30 गते चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ पेशी छ जिल्ला अदालतमा, नागरिकता बोकेर आउने, ठुला कुरा गर्नु जरुरी छैन। सुन्नुहोस् अब, र उनैको तिनै तपाईँको चाहिँ के छ भने प्रतिलिपि शर्माका चाहिँ तपाईँको चाहिँ के छ भने उत्तराधिकारी अहिलेका बहालवाला चाहिँ तपाईँको चाहिँ के छ भने सेनापति अशोकराज सिग्देल, उनका त कति दुईवटा मात्रै नागरिकता भन्ने सुनेको थियो, दुई दुईना चारवटा नागरिकता छन् यिनको, कुरा बुझ्नु भएन?
होइन, सुन्नु सुन्नु यो
यो किसिमको विवादास्पद व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ सेनापति बनाइयो, थाहा छैन र हामीलाई।
होइन, त्यो थाहा छ।
र यो सुन्नुहोस् न, अब यी सेनापति सुन्नु न, जेएनजी सेएनजी छोडिदिनु न, यी सबै चाहिँ तपाईँको सेटिङमा कसरी चाहिँ कुन कुन चाहिँ तपाईँको त्यो नानी बाबुलाई चाहिँ गोली ताकेर हान्ने, यो न चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीलाई थाहा थियो, न राष्ट्रपतिलाई थाहा थियो, न चाहिँ तपाईँको चाहिँ बालवाला चाहिँ तपाईँको चाहिँ प्रहरीका प्रमुखलाई थाहा थियो, कसैलाई थाहा थिएन।
अहिले जेनजीको
सुरक्षाको अङ्ग चाहिँ प्रमुख सेना भइसके पछाडि शस्त्रलाई पनि ब्याग हटिदिनु, चौकी लुटे लुट्न दिनु, हेर्नुहोस् त्यति मात्रै होइन, शस्त्रलाई पनि ब्याग हुनु, के के गर्छन् गर्न दिनु, त्यो त भिडियो तपाईँको अडियो फुटेज आइसक्यो त। ल त्यो को को छन् त्यहाँ गइदियो भने त्यो नाम टिपेर चौकी खाली गरेर छोडिदिनु भनेको कि त्यो मैले आरोप लगाएको है। अनि अब सुन्नुहोस्,
होइन, अब थेग्नै नसकेपछि जनता ओर्लिएपछि के हुन्छ त डिल्लीरामजी?
एकछिन एकछिन यो छोडिदिनु, एकछिन एकछिन, यो त सेटिङमा भए पछाडि त जनता पनि ओर्लिन्छन्, ठेक्न पनि सकिँदैन। नत्र सुन्नुहोस्, धेरै पर्दैन। मैले के भनिरहेको छु भने तपाईँलाई, सर्वोच्च अदालत जलो, त्यो सर्वोच्च अदालतभित्रको चाहिँ सेना चाहिँ त्यहाँ के केरा खेलाउन बस्यो अरे त्यहाँ, ल मलाई भनिदिनुहोस्। त्यस पछाडि सिंहदरबारभित्रको चाहिँ त्यो सेनाको टुकडी के का लागि राखे अरे? त्यो सिंहदरबार जति बेला चाहिँ देशद्रोहीहरूले जलाउँछन् त्यो आगो ताप्न बस्या सेना, ल भन्नुहोस्। स्वयं चाहिँ सेनाको परमाधिपति शीतल निवास चाहिँ तपाईँको चाहिँ जलाइयो, त्यहाँ पनि त तपाईँको सेनाको टुकडी छ नि।
त्योभन्दा अगाडि चाहिँ तपाईँ भैरवनाथ गण नेपालको चाहिँ दुईवटा चाहिँ स्पेसल बटालियन चाहिँ त्यहाँ बसेको छ।
अनि कुन शक्तिले चाहिँ यो डामाडोल गर्यो? ल जेनजीले गरेन अरे ल मलाई।
आफ्नो रणनीति तपाईँको चाहिँ अभिष्ट पुरा गर्ने शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको कुरुक्षेत्र भयो नेपाल। मैले यो बारम्बार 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 भने, ए नगर न, यसो नगर नगर, यो हाम्रो मातृभूमिको भार लाग्छ, यसो नगरौँ भने भएन। तर अन्ततोगत्वा के भयो थाहा छ? सबै चाहिँ देशको चाहिँ तपाईँको चाहिँ खरानी चाहिँ देशलाई खरानी बनाइयो। त्यो खरानीको चाहिँ तपाईँको अहिले के छ भन्दाखेरि थुप्रोमा चाहिँ तपाईँको ओथारो बसेर बालवाला सेनापतिले कस्तो खालको चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदले कोराल्दैछन् त्यो हेर्नुहोस् न। तिनै सुशीला कार्की सोध्नु न तपाईँको।
होइन, सुशीला कार्कीको बारेमा बारम्बार बोलिसक्नु भएको छ उहाँलाई अहिले।
म अर्को अर्को नयाँ कुरो पनि भनिदिन्छु। यिनी विराटनगरमा हुँदाखेरि अर्को चाहिँ तपाईँको चाहिँ नि एजेन्ट छ नि, 10 वर्षको चाहिँ तपाईँको चाहिँ अर्को यो गोर्खातिरको चाहिँ एउटा बाबुराम कामी भन्ने होइन, उनीहरूले कामी लेखौँ भनेको छ नि त, मैले के आरोप लगाएको र?
बाबुराम भट्टराई,
उनले भनेको कुरो मैले पैसा लिएर बोलिरहेको छु नि, आरोप लगाएको। अनि उनको चाहिँ नि भान्से हो सुशीला कार्की, लुगा धुने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धोबी हो, थाहा छैन र हामीलाई,
डाक्टर बाबुराम भट्टराईको भान्से सुशीला कार्की त जमिनदारको छोरी हो नि सर, हामीलाई थाहा छ।
भान्से हो नि। ए बाबा छोडिदिनु न यो पद र चाहिँ पद पैसा र पावरका लागि यिनीहरू त जे पनि गर्छन् नि, थाहा छैन र हामीलाई, के कुरो गरे सोध्नु न होइन भनेर बाबुराम त्यो बाबुराम कामी र चाहिँ यिनै चाहिँ झुसिला चाहिँ उसलाई ल्याएर चाहिँ एक ठाउँमा ल्याएर ल सेनापतिले चाहिँ तपाईँको पैताला फुट्ने गरी 2 करोड लाएर सोध्नु त, थाहा छैन र हामीलाई।
कसरी चाहिँ भान्से लु भन्नु त बाबु? होइन, मानिस कुन ठाउँमा हुन्छ त्यो त हुन्छ नि, सङ्घर्षको क्रममा को कहाँ हुन्छ त्यो
ए लु के सङ्घर्ष, के हो सङ्घर्ष भने तपाईँको चाहिँ नि न्यायाधीश बन्न चाहिँ योग्यता एउटा निश्चित मापदण्ड त हुन्छ नि त।
यसो गर्नु
मापदण्ड नपुगेका 80 जनालाई चाहिँ कसरी चाहिँ नियुक्ति चाहिँ गरिन् सुशीलाले, त्यो सोध्नुहोस् न।
होइन, त्यो सबै उनको चाहिँ विगतका चाहिँ सानातिना कमजोरी र लुपहोललाई खोजेर डिलिरामजी अहिले यो मुलुकलाई पार लगाउने जुन एउटा नौकाको जिम्मेवारी प्राप्त गर्नुभएको छ उहाँलाई समर्थन गर्ने हो।
न्यायालय किन ध्वस्त बनाए? होइन एकछिन मैले जनताले प्रश्न हिसाब ए भए तपाईँ समर्थन विरोध छोडिदिनु न, समर्थन गर्दा गर्दा त देश यो भुङ्ग्रामा पुगिसक्यो।
सुशीलाजीलाई
अब यहाँ त हाम्रा चाहिँ निकाय
सुशीला कार्की भन्दा योग्य मान्छे कोही छन् यति बेला देशलाई चाहिँ पार लगाउने, यो हालतबाट देशलाई अगाडि लाने कोही छन्?
ल त्यसो भने यसो गरौँ नि त, ल त्यसो छन् म दिन्छु, राजनीतिक क्षेत्रबाट दिने हो कि राजनीति बाहिरबाट दिने हो?
होइन, तपाईँको आँखामा कोही छन्? कुन छन्? होइन, तपाईँको विचार
होइन त्यो त सोध्नु न तपाईँले, किनभने अप्सन त चाहियो होला नि त।
होइन एकदमै। अब सुशीला कार्की राजनीतिक क्षेत्रको त भएनन् नि त,
ल यसो नि त, त्यसो भने सुशीला कार्कीलाई यो प्रश्न गर्नुहोस् तपाईँले, उनी चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अन्तरिम मन्त्रीमण्डलको चाहिँ नि प्रधानमन्त्री बन्दैछिन् हो, त्यसैले नेपालको चाहिँ यो कालो संविधानको कुन धारा र कुन उपधारामा प्रधान न्यायाधीश भइसकेको चाहिँ तपाईँको व्यक्ति प्रधानमन्त्री हुन पाउँछ भनेर कहाँ लेखेको छ? नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ बहालवाला वा है रिटायर्ड भइसकेको प्रधान न्यायाधीश मात्र होइन, कुनै पनि चाहिँ तपाईँको चाहिँ न्यायाधीशले रिटायर्ड अवकाश पाएपछि अन्य प्रधानमन्त्री त परिजाओस् न, अन्य कुनै पनि क्षेत्रमा काम गर्न पाउनुपर्छ भनेर कहाँ लेखेको छ? यसोपाला घैले कहाँ लेखिदियो? एरिक सोलियामले कहाँ अनुमोदन गरिदियो? सुशीलासँग यसको जवाब छ? अर्को कुरो अन्तरिम सरकारको कुरो आयो। अन्तरिम सरकार गठन गर्नको लागि वर्तमान चाहिँ तपाईँको चाहिँ सरकार अथवा सदन विघटन हुनुपर्छ, विघटन भएको छ?
त्यो त बहस भइराखेको छ नि।
एकछिन बस ट्रकको कुरो नगर्नु मसँग, म त प्रश्न बोल्ने मान्छे हुँ, मलाई यो दामाको कुरो थाहा छैन, लन्चा फन्चा कुरा नगर्नु मसँग। र अर्को कुरो त्यो साथसाथै अनि संविधान विघटन भएको छ, अनि कुन हिसाबले उनी चाहिँ त्यो न्यायालय के अरे प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य छैन?
होइन, सुशीला कार्कीको मन्त्रीमण्डल बन्ने भयो, दुर्गा प्रसाई पनि उप प्रधानमन्त्री बन्ने हल्ला आयो त के हो यो चाहिँ?
हल्ला त यस्तो होला नि त अब, किनभने दुर्गा प्रसाई पनि अब उनको पनि समर्थक छन्, मुलुकभरि छन् है, मेरा पनि होलान् समर्थकभन्दा विरोधी मेरा धेरै होलान्, दुर्गाका पनि समर्थक चाहिँ तपाईँको चाहिँ नि समर्थक विरोध दुइटै होलान्, तर ऊ पनि स्टेक होल्डर हो भनेर त सिग्देलजीले भने हो नि त हो। अनि दुर्गाका पछि एउटा मान्छे लागेको छ, अब प्रसङ्ग गरिहाल्नुभयो, दुर्गा पछाडि एकजना गणेश घिम्रे भन्ने अधिकृत लागेको छ है, लागेको छ। दुर्गाजीलाई मैले हिजो पनि सचेत गराएकै हो, कति 5 करोडमा चाहिँ उसले बार्गेनिङ गरिरहेको छ। ऊ प्रधानमन्त्री कार्यालयको अधिकृत हो, उसको चाहिँ सेनासँग पनि दोस्ती राम्रै छ, उप तथा गृहमन्त्रीको कुरो आइराखेको छ, हुन्छ हुन्छ दिन्छु दिन्छु भन्दै थुमथुम्याउँदैछन्। दुर्गालाई कुन चाहिँ खाडलमा बुमरेङमा पार्छन् यो म यसै भन्न सक्दिनँ।
दुर्गा प्रसाई चाहिँ अब आउने मन्त्रीमण्डलमा उप तथा गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री।
ए बाबा, रछाने जस्तो व्यक्ति, केपी शर्मा ओली जस्ता चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री भएको देशमा दुर्गा प्रसाई त बिचरा उसले त के अपराध गरेको छ यिनीहरूको जस्तो?
दिलीजी, यो पछिल्लो समयमा नि धरानका मेयर साहब नि आएर काठमाडौँमा निकै चाहिँ दौडधुप गर्नुभयो, यो देश म सम्हाल्छु भनिराख्नु भएको छ। हर्क साम्पाङलाई कसैले भाउ दिएनन्, किन यस्तो भयो?
एकछिन एकछिन एकछिन, मलाई यो धेरै पहिले धरान सम्हालौँ होइन, अहिलेको लागि एकछिन मजाले सम्हालेका छन् कि के के सम्हालेका छन् त्योतिर बहस नगरौँ।
धरान त मजाले नै सम्हालेका छन्।
त्यो धरानवासीकै जनताको चाहिँ निर्णय हो। धरानका जनताले चाहिँ मतदान गरेर चाहिँ निर्वाचित गरेको मेयर तपाईँको चाहिँ त्यो धरानका मतदातालाई चाहिँ अपमान गर्ने अधिकार मलाई छैन र कसैलाई पनि छैन।
हजुर।
त्यो धरानको नितान्त चाहिँ तपाईँको चाहिँ आवश्यकता हो है। त्यसो भए हुनाले उनले अब प्रधानमन्त्री खान्छु भन्दै आए, सुन्नुहोस् है, प्रधानमन्त्री खान्छु भन्दै आए। यो चाहिँ अहिले चाहिँ यो जुन चाहिँ तपाईँको चाहिँ विषय प्रकरणले अन्य अर्थ नलागेमा भनिन्छ नि, यदि चाहिँ नि तपाईँको चाहिँ नि सेनापति तपाईँको चाहिँ के छ भन्दाखेरि सिग्देलले सुशीला कार्कीलाई नै अनुमोदन गराउनु पर्छ भन्ने हेतुले राष्ट्रपतिलाई चाहिँ तपाईँको दबाब दियो। अहिले त सबैसँग चाहिँ प्रचण्ड, ओली, देउवा सबैसँग चाहिँ कुराकानी भइसकेका समाचारहरू आइसकेका छन्। मलाई चाहिँ यो आरोप कसैले लगाइरहनु जरुरी छैन। तर सेनापतिले सुशीला कार्कीकै नाममा चट्टानी अडान लिए भने हामीले के बुझ्नुपर्छ भने यो जति पनि चाहिँ तपाईँको चाहिँ भौतिक संरचना भयो नि, जो जो मरे नि हो, मृत्युवरण गर्नु पऱ्यो नि त अकालमा निहत्या बिचरा हाम्रा किशोर किशोरीहरूले यो भौतिक संरचना आगलागी गरेको, त्यो चाहिँ जनता मरेको र सबै यो चाहिँ अराजकताको सबैभन्दा चाहिँ तपाईँको चाहिँ के छ भने प्रमुख जिम्मेवार भनेको चाहिँ वर्तमान सेनापति अशोकराज सिग्देलले लिनुपर्छ।
होइन, सुशीला कार्कीलाई त अहिले जेनजीले पनि चाह्यो, त्यो गुरुङजीले त बारम्बार भनिराख्नु भएको छ अल्टिमेटमै।
मैले अहिले मात्र होइन थर्काएको छ, म राष्ट्रपतिलाई थुती दिन्छु भन्ने चाहिँ तपाईँको चाहिँ भिडियो सार्वजनिक हुँदाखेरि को हो त्यो? सुदन गुरुङ भन्ने मान्छे को हो? पहिचान गरौँ राज्यले, राज्यका निकाय के का लागि?
अहिले राज्य नै छैन,
र मुलुकको राज्य छैन त थियो नि त त्यो बेला त होइन, हिजोको कुरो मात्रै होइन।
हिजोको कुरो हो यो।
तपाईँको चाहिँ ए त्यसो भनेदेखि सेना अन्तिम विकल्प भनियो, तुरन्त चाहिँ त्यो लोकेसन ट्र्याक गरेर दस गरेर राख्न सकिँदैन। जस्तो तपाईँलाई म भनिदिन्छु,
हजुर।
राष्ट्रपतिलाई थुती दिन्छु भनेको छ, सेनाको परमाधिपति हो, यो मान्नुहुन्छ नि तपाईँ? यो त मान्नुहुन्छ नि। अनि सेनाको परमाधिपतिलाई चाहिँ थुती दिन्छु भन्न सक्ने उसँग त्यो ल्याकत त्यो कहाँबाट आयो?
यत्रो जेनजीको आन्दोलनबाट आयो नि डिलिरामजी।
कहाँको जेनजीको आन्दोलन? जेनजी बिचरा नाम मात्रै काम त्यो आन्दोलन चलेन, जेनजीले चाहिँ ल उयो अराजकता भयो, यो घर फर्क्यौँ हामीले फिर्ता दिउँ भनिसकेका छन्। अनि जेनजी को हो त? त्यसो भने भनिदिनु पर्यो नि त, जेनजी को हो? आधिकारिक जेनजी त उही देखियो नि त होइन। अनि उसलाई चाहिँ कराए किन नपाएर अहिलेसम्म? अनि त्यहाँ के भनेको छ हो, त्यो पो भइरहेछ त।
हुनलाई त शीतल नेवारसँग भेटघाटका लागि बोलाइसक्यो।
अनि उनको चाहिँ नि तपाईँको चाहिँ उनी नेपाली नै हुन् भन्ने चाहिँ आधार के छ? कोही यदि चाहिँ नेपालको नागरिक चाहिँ हो भने तपाईँको चाहिँ मुलुकको चाहिँ तपाईँको राष्ट्राध्यक्षलाई मैले हो व्यवस्था मान्दिनँ म होइन, तर मैले माने पनि नमाने पनि मुलुकको चाहिँ तपाईँको चाहिँ के छ भने हेड अफ the state त हो नि त, होइन? राष्ट्र प्रमुख हो कि होइन त राष्ट्रपति भने? अनि राष्ट्र प्रमुखलाई चाहिँ थुती दिन्छु भनेर चाहिँ धम्की दिने, त्यो पनि चाहिँ सेनाको चाहिँ तपाईँको सेनापतिको हवाला दिएर भनेपछि यो सबै चाहिँ तपाईँको चाहिँ प्रपञ्च गरेको त सेनापतिले नै रहेछ भन्ने त प्रुफ भएन, प्रमाणित भएन। भोलिका दिनमा जनताले अर्को विद्रोह गर्छन्, हेर्दै जानुहोस्। यही अर्को विद्रोह चाहिँ आओस् र चाहिँ यहाँनिर चाहिँ ठुलो चाहिँ द्वन्द्व मचियोस् भनेर पुरै चाहिँ तपाईँको चाहिँ पश्चिमा जगतहरूले यसरी चाहिँ तपाईँको चाहिँ छटपटाइरहेको पशु हुन्छ नि, कति बेला प्राण पखेरु चाहिँ उडेर जान्छ र त्यो लुसौला भनेर चाहिँ हेरेर बसिरहेको छ। त्यो अवस्थाको चाहिँ तपाईँको वातावरण सिर्जना गराउने चाहिँ तपाईँको चाहिँ अधिकार अशोकराज सिग्देललाई कसले दियो ल भन्नुहोस्?
होइन, यत्रो चाहिँ यो बमन्डर हुँदा नि राजा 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 सुन्नु न, राजा
त्यसो भनेदेखि त होइन, राजाको यहाँ कुरै नगर्नुहोस् तपाईँले, राजाको किन कुरो नगर्नुहोस् भनेदेखि
होइन, राजा चाहिँ कहाँ छन् त? बोल्दैनन् नि राजा।
राजा दुवैतिर छन्, किन हाँस्नु भयो?
दुबई पुगिसके राजा।
पुग्छ नि त उनलाई, किन पुग्नु हुँदैन? कहिले सिङ्गापुर जान्छन्, कहिले ब्याङ्कक जान्छन्, उनलाई मन लागेको ठाउँमा जान्छन्, किन जान नपाउनु? आफ्नो निजी खर्चले तपाईँको चाहिँ विश्वको जुनसुकै चाहिँ राष्ट्रमा पनि चाहिँ तपाईँको चाहिँ जान पाइन्छ। उनको चाहिँ पासपोर्ट चाहिँ तपाईँको कालो सूचीमा परेको छैन, युद्ध अपराध गरेको चाहिँ अभियोग लागेको छैन, होइन? अपराधको कुनै पनि चाहिँ केही पनि
होइन, यो हाम्रा प्रमुख नेताहरू नि केपी शर्मा ओली लगायतका नेताहरूलाई चाहिँ सबै फेरि आर्मीले चाहिँ कब्जामा राख्यो भन्ने पनि हल्ला आयो क्या।
त्यो त कसरी राखेको छ भने नि त्यो त म भनिदिइहाल्छु नि। एकपल्ट बाबुराम भट्टराई त्यो जुन गोर्खाको चाहिँ मैले जुन भने उर्फ भारुराम कामी, त्यो चाहिँ नि किन हाँस्नुहुन्छ तपाईँ? त्यो उसैले भने हो त, मैले भने हो र। त्यहाँ एउटा चाहिँ सामाजिक सञ्जालमा त मैले पनि सेभ गरेर राखेको छु, बाबुराम भट्टराई एजेन्ट अफ नेपाल, त्यो दर्ता नम्बर पनि कति हो त्यो पनि एउटा फोटो चाहिँ सार्वजनिक भएको थियो। यो त हो नि, आरोप लागेको हो र। त्यो सकली हो कि नकली हो सम्बन्धित निकायले छुट्याओस्। उसलाई पनि चाहिँ तपाईँको चाहिँ नि जनमुक्ति सेनाले हो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि घेराबन्दी यस्तै चाहिँ नजरबन्दमा राखेको छ। बिबिसीको एउटा कार्यक्रममा चाहिँ बाबुराम भट्टराईले कता कताबाट चाहिँ पुग्यो नि, उनीहरूको त त्यो साँठगाँठ थियो नि त, यो संसार लागेरै चाहिँ यो यी कहिले प्रचण्ड जन्माउँछन्, कहिले बाबुराम जन्माउँछन्, कहिले ओली जन्माउँछन्, कहिले चाहिँ को को जन्माइदिइरहन्छन्। अनि त्यो बिबिसीको अन्तर्वार्तामा बाबुरामले के भनेको छन् थाहा छ? मलाई चाहिँ नि प्रचण्डले चाहिँ नि यहाँ थुनामा राखे भनेको छैन है, मलाई चाहिँ नि यहाँनिर चाहिँ के छ भन्दाखेरि नजरबन्दमा राखेका छन् भनेको छैन। त्यो बुझ्नेले बुझ्छ। उही तेरा बाबुको टाउको भन्ने ठाउँमा हजुरका पिताज्यूको शिर भन्ने चाहिँ कुटनीतिक भाषा हुन्छ नि, हो त्यस्तै भाषा प्रयोग गरेको थियो। तपाईँले सुन्नुभएको थियो कि थिएन? सायद सुने हुनुपर्छ तपाईँको जतिको पत्रकारिता गर्ने व्यक्तिले। म अहिले सुरक्षित छु। जनमुक्ति सेनाको चाहिँ नि के छ, जनमुक्ति सेनाले मलाई राम्रोसँगले चाहिँ नि के छ भन्दाखेरि सुरक्षा दिएर राखेको छ भनेपछि संसारले बुझ्यो होला नि त, बुझेन? हो, भएको त्यही हो। अहिलेका चाहिँ नेताहरूलाई गरेको त्यही हो सेनाले।
भनेपछि सेनाको चाहिँ कब्जामै छन् भन्ने कुरा हामीले त बुझ्दा भयो।
अब कसरी बुझ्ने? अब तपाईँहरूलाई चाहिँ मैले अब यति भनिदिएपछि आफै बुझ्नुहोस्।
हुन्छ टिलेरामजी।
अब तपाईँलाई त त्यति मात्रै कहाँ हो र, म अर्को कुरो भनिदिँदैछु। भोलि के भन्छन् थाहा छ? जनता चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ गतिविधिले त विद्रोहमा आउँछ नै। काङ्ग्रेस एमाले चाहिँ तपाईँ यिनीहरू पनि चुप लाएर त बस्नेवाला छैनन्। जस्तो यो चाहिँ तपाईँको रडाको मचाउनेमा छ नि। अब यहाँ हेर्नुहोस्, यो हाम्रै टोलमा पनि हाम्रो टोलवासीहरू सशङ्कित छौँ। अहिले चाहिँ काठमाडौँ उपत्यका र मुख्य मुख्य सहरहरूमा चाहिँ मान्छे त्रसितको चाहिँ वातावरण, दमकमै पनि तपाईँको चाहिँ त्यो किसिमको गतिविधि भएका फुटेजहरू आइसके र विभिन्न चाहिँ तपाईँको सहरमा यो के भयो थाहा छ? यो सबै चाहिँ तपाईँको चाहिँ यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ के छ भने द्वन्द्वको चाहिँ भुङ्ग्रोमा फसाउने काम मध्ये प्रचण्डका ज्वाइँ चाहिँ तपाईँको चाहिँ त्यहाँ संलग्न छन्। त्यस पछाडि चाहिँ तपाईँको रछाने यो कथित चाहिँ तपाईँको स्वतन्त्र पार्टीको चाहिँ यो सभापति भनाउँदो यो हरामीले के गरायो थाहा छ? यसका चाहिँ 12-15 हजार चाहिँ भोलि फुल टाइम कार्यकर्ता हुन्छन्। अनि जहाँ गयो रवि दाई हाई हाई, रवि दाई हाई हाई, रवि दाईलाई चाहिँ के छ भन्दाखेरि पखाला लाग्यो अरे, गुड लक रवि दाई। ए यो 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 अब ए बाबा जसरी बुझौँ न, त्यो खालको झुन्ड छ।
गेट वेल सुन होला।
र चाहिँ त नखु कारागार यिनीहरूले ब्रेक गरे नि, यो त कस्तो सेटिङ रहेछ भने रूपन्देहीबाट चाहिँ यहाँ ल्याइयो नि त। किन ल्याएको रहेछ भन्दाखेरि त जेल फोड्न रहेछ। अनि त्यो जेल फोडिसके पछाडि त अपराधीहरू त सबै निस्के नि त। निस्किसके पछाडि त्यो आन्दोलन जुन थियो नि, जबकि जेएनजीले चाहिँ फिर्ता लिइसक्यो, जब चाहिँ रछाने निस्क्यो त्यस पछाडि त रातभरि नै उत्पात भएको होइन। भनेपछि रविका कार्यकर्ता त्यहाँ संलग्न त्यहाँ भएको पुष्टि त्यहीँबाट हुन्छ। नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ के छ भन्दाखेरि प्रचण्ड आफ्ना पनि यसो घर अलिअलि जलाइदिए होइन?
पुरै जलाए, छोरीकोसम्म गयो नि।
ए बाबा, त्यो त चाहिँ तपाईँको विज्ञापन गर्नु पऱ्यो नि त, विज्ञापन गर्नु परेन?
विज्ञापन कहाँबाट हुन्छ?
सुन्नुहोस्, प्रचण्ड खोइ त त्यसो भए ल ओली त बालवाला प्रधानमन्त्री सेनाले चाहिँ तपाईँको उद्धार गरेर सुरक्षित ठाउँमा राखिदियो होइन होइन, त्यसो प्रचण्ड खोइ त
ओली पनि सेनाकै कब्जामा, ए के अरे प्रचण्ड पनि सेनाकै उसमा छन्। प्रचण्ड पनि सेनाकै संरक्षणमा छन् भन्ने कुरा आइसक्यो।
हेत्तेरिका भने ए देउवाको घरमा चाहिँ पुगुन्जेलसम्म चाहिँ सेनाको चाहिँ नियन्त्रणमा नहुने देउवा चाहिँ सुरक्षामा नपर्ने, अनि प्रचण्ड चाहिँ पर्ने।
माधव सापकोटाले भने
र तपाईँलाई अर्को कुरो भन्दैछु, अहिले कहाँ कहाँ आक्रमण भयो केही बुझ्नु भएको छ तपाईँले?
यत्र तत्र सर्वत्र भयो नि।
हो, कहाँ कहाँ भयो केही थाहा छ कि छैन? भित्री कुरो केही बुझ्नु भएको छ कि छैन?
के के कहाँ भयो ल भन्नुहोस् त।
रछाने र बालेन्द्र उर्फ बालेन्द्र शाह भनिन्छ नि मेयर, उनका विरोधीहरूको चाहिँ तपाईँको कहाँ कहाँ के के छ छानी छानी आक्रमण भएको छ। कुरा बुझ्नु भएन? अब यहाँ के हुँदैछ त्यो चाहिँ हेर्नु न। समस्या त त्यहाँ अब विकराल अवस्था त अब पो आउँदैछ त। जस्तो अपराधीहरू नखुबाट मात्र होइन, त्यहाँ सुरुवात भइसके पछाडि है मुलुकभरिका चाहिँ धेरै चाहिँ जेलबाट कैदीबन्दीहरू चाहिँ जेल फोडेर निस्के। अति भारतले चाहिँ सिल गरिरहेको छ बोर्डर हो, यिनीहरू त यतै रुमलिन्छन् नि त।
हो,
अब पहिले नै सेटिङ के मिलाइएको थियो भने तिमीहरू बाहिर निस्किने, भोलि चाहिँ हाम्रो सरकार बन्छ, तिमीहरूलाई चाहिँ आममाफी दिइनेछ, अब तिमीहरूको काम भनेको लुटपाट गर्ने, आगजनी गर्ने, अराजकता मलाउने, सारा गर्ने। हाँस्नुहुन्छ तपाईँ, भएकै त्यही हो। नत्र अपराधीलाई जेलबाट निकाल्छ कसैले? ल भन्नुहोस् त। अनि त्यो गराइसके पछाडि त द्वन्द्व भयो नि त। द्वन्द्व भए पछाडि त मैले अघि नै भने नि त, गिद्धले सिनु चाहिँ तपाईँको चाहिँ कति बेला लुसुम्ला जस्तो गरेर यहाँ चाहिँ नि बहुराष्ट्रिय सेनाहरू चाहिँ यहाँ प्रवेश गर्ने चाहिँ नि एउटा चाहिँ मार्ग प्रशस्त गर्ने काममा यिनीहरू लागेका छन्। यो प्रश्न छ, यो मैले भन्नुपर्छ।
एकदमै हुन्छ हुन्छ।
त्यसो भए हुनाले हेर्नुहोस्, यो राष्ट्र हामी सबैको हो, सबैको। यो टुट्ने फुट्ने छुट्टिने यो गर्ने काम नगरौँ। अझै पनि समय छ। म नेपाली कङ्ग्रेसका चाहिँ नेता शेखर कोइरालाजीलाई विनम्रतापूर्वक म के आग्रह गर्न चाहन्छु भने, यो मुलुक तिम्रै चाहिँ तपाईँको चाहिँ अब के काका हुन् कि बाउ हुन् कि बडा हुन् कि ठुला बाउ मलाई थाहा छैन। यो राष्ट्रको चाहिँ तपाईँको चाहिँ कपुत मध्येको महाकपुत गिरिजा प्रसाद कोइराला भन्ने हरामीले उदारो राष्ट्रपतिको लोभमा आफ्नो चाहिँ नेपाली कङ्ग्रेसको मूल मर्म र धर्मलाई तिलाञ्जली दियो नि त, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। अब तपाईँले चाहिँ के गरिदिनुहोस् भने शेखर कोइरालाजी, मर्म र धर्म चाहिँ तपाईँको चाहिँ प्रचण्डको चाहिँ गोडामा चाहिँ तपाईँको समर्पण गरेर चाहिँ विसर्जन गरे हो। नेपाली यो देशलाई फलाउनु छ, फुलाउनु छ, समृद्धिको मार्गमा अगाडि बढाउनु छ भने तुरुन्तै शेखरजी तपाईँ चाहिँ आफ्ना पार्टी सभापति देउवालाई जानुहोस्, देउवाजीको स्वास्थ्य लाभको कामना गरौँ सबैले। हो, बहुदल हो, विचार आफ्नो ठाउँमा हुन्छन्, मानवीय चाहिँ तपाईँको संवेदनशीलतालाई पनि तपाईँ हामीले ख्याल राख्नुपर्छ, हेक्का राख्नुपर्छ। तुरुन्त जानुहोस् त्यहाँ देउवाजीलाई चाहिँ अस्पतालमा भेट्नुहोस्।
होइन, उनी त चाइनामा छन् नि यति बेला।
आउनु पर्यो नि, देश खरानी हुन आँटिसक्यो चाहिँ नेता चाहिँ चाइनामा बसेर हुन्छ, आउनु पर्यो नि। आएर तुरुन्त चाहिँ विशेष चाहिँ महाधिवेशनको माग गर्नुहोस् र देउवाजीले पनि चाहिँ थपक्कसँगले शेखर कोइरालाजीलाई पार्टी सभापति ह्यान्डओभर गर्नुहोस्। र आफ्नो चाहिँ के छ भन्दाखेरि के हो त काङ्ग्रेसको मूल मर्म र धर्म हो, त्यो थपक्क फर्किनुहोस्, फर्किनुहोस्, त्यसैमा चाहिँ देश र चाहिँ कङ्ग्रेसको कल्याण छ। र मैले विनम्रतापूर्वक नेकपा एमालेका चाहिँ तपाईँको चाहिँ झोलेलाई, अरिङ्गालेलाई, छौडा यिनीहरूलाई त भनेर काम छैन। कार्यकर्ताहरूलाई विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने तिम्रा चाहिँ तिमीहरूले नै चाहिँ बिगार्यो यो देश, किन भन्दाखेरि देशको नेतृत्व गर्ने तिमीहरूका बा थिए, बा थिए है, बा थिए, बा ठिक छ ठिक छ भन्दै कुन कुन अङ्गमा चाहिँ तेल दलेर बस्यौ, मुलुकले चाहिँ यो चाहिँ दुर्दशा भोग्दैछ। थपक्कसँगले के गर भने विशेष चाहिँ महाधिवेशन अब बोलाऊ र चाहिँ विशेष महाधिवेशन बोलाऊ, थपक्कसँगले चाहिँ के छ भन्दाखेरि विद्यादेवी भण्डारीलाई मार्ग प्रशस्त गर र पार्टीको चाहिँ नेतृत्व त्यहाँ ह्यान्डओभर गर। त्यति गरेको खण्डमा यो देश चाहिँ तपाईँको चाहिँ र एमाले पनि जब जब भन्छ जब छैन, एमालेमा जब छैन है। थपक्कसँगले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादमा आओ, तिम्रा हिजोका चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि माधव कुमार नेपालले पनि चाहिँ प्रचण्डको चाहिँ तपाईँको कुन अङ्ग चाहिँ अब त्यो चुम्बन गरे बापत चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो रसदन गरे होला नि त, त्यो गरे बापत चाहिँ प्रधानमन्त्री पाए दुई दुई ठाउँबाट हारेर र उनले पनि त्यो मदन भण्डारीको जवाबलाई चाहिँ प्रचण्डको चाहिँ टाङमुनि छिराए। त्यसमा उनीहरूले हामी आफ्नै मूल मर्म र धर्ममा फर्किनुपर्छ भन्ने चाहिँ नि त्यो काम गरेर थपक्कसँगले चाहिँ आफ्नो लाइनमा आयो। र बाँकी त अब चाहिँ के छ भने देखिहाल्यौँ हामीले, त्यो चाहिँ आन्दोलनमा चाहिँ त्यो नानी बाबुलाई अगाडि राखेर पछाडि सबै चाहिँ अराजकता मलाउने केही कथित राजावादी, केही चाहिँ तपाईँको चाहिँ झोले झ्याम्टे चाहिँ प्रचण्डका यो प्रश्न देखिहाल्यो, रछानेको चाहिँ देखियो नि त। र केही चाहिँ अराजक झुन्डाले यो चाहिँ मुलुकमा चाहिँ तपाईँको चाहिँ खरानी चाहिँ तपाईँको चाहिँ के छ भने बनाउने चाहिँ खेती गरिरहेका छन् र त्यसलाई संरक्षण गर्ने सिङ्गो चाहिँ तपाईँको सेनाको सेनापति देखिए। होइन भनेदेखि हामीलाई चाहिँ तपाईँको चाहिँ बारम्बार भनिरहेको छौँ हामीले, सुशीला तपाईँको चाहिँ कार्कीको विषयमा यो हुँदैन हुँदैन, कल्याण र सुशीला चाहिँ तपाईँको चाहिँ न्यायालयमा पस्नु नै यो देश चाहिँ खरानी हुनु हो भनेर त्यो बेलादेखि भनेका मेरा पुराना चाहिँ तपाईँको चाहिँ स्ट्याटस पनि सुरक्षित छन् र चाहिँ मेरो भिडियो चाहिँ तपाईँको फुटेजहरू पनि सुरक्षित छन्। त्यसो भए हुनाले अहिले चाहिँ हामी दायाँ बायाँ केही नसोचौँ, मातृभूमि हामी सबैको प्यारो हो। हामीले आफ्नो चाहिँ मातृभूमिप्रति चाहिँ आस्था विश्वास र विशेष गरी होइन आस्था विश्वासका साथसाथै निष्ठा पनि राखौँ। र अन्त्यमा मैले चाहिँ जाँदा जाँदै के भन्न चाहेँ भनेदेखि मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मौरी किरा हो, किराहरू चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ घर बनाउन यति चाहिँ तपाईँको चाहिँ एकता कायम गर्छन्। हामी त मान्छे हौँ कि हामी किराभन्दा पनि तल्लो दर्जाका चाहिँ तपाईँको चाहिँ नर पशु हौँ, यो कुरो आम नेपाली जनताले हेक्का राख्नुपर्ने अवस्था छ।
बुढाले साह्रै लामो गऱ्यो।